नमस्कार, स्वागत छ यहाँलाई केटिएम खबर डट कमको विशेष संवादमा। म राज कार्की। आजको विशेष संवादमा हामीले यस्तो व्यक्तिलाई जोड्न खोजिरहेको छौँ जसले नेपाली साङ्गीतिक क्षेत्रमा रहेर नेपालको संस्कृतिलाई चाहिँ नाम राख्न अथवा जोगाइराख्नको लागि उहाँले प्रमुख भूमिका खेल्नु भएको छ। उहाँ आज हाम्रो सामुमा एउटा गायिकाको रूपमा मात्र नभएर एउटा चाहिँ लेखक र सांस्कृतिक जगतलाई कसरी मजबुत बनाउन सकिन्छ भनेर त्यो खालको गीतहरू गाउँदै आजभन्दा विगत 5-6 वर्ष अगाडिदेखि आफ्नो साङ्गीतिक क्षेत्र चाहिँ आफूलाई इन्गेज गरिराख्नु भएको छ, व्यस्त बनाइराख्नु भएको छ। उहाँ गायिका नै आज हाम्रो सामुमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ खिमा सापकोटा। उहाँलाई आजको विशेष संवादमा हामी जोड्न चाहन्छौँ। स्वागत छ आजको विशेष संवादमा।
धन्यवाद। अनि केटिएम खबर अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा नमस्ते।
आजभोलि तपाईँ एकदमै यो दसैँको बल्ल गीतमा व्यस्त रहनुहुन्थ्यो, त्योभन्दा बाहेक चाहिँ केमा आफ्नो जीवनलाई व्यस्त पारिराख्नु भएको छ?
त्यही नै हो, अब दसैँको बेला कार्यक्रमहरू थियो, स्टेज कार्यक्रमहरू। अहिले चाहिँ अब दसैँ गइसक्यो, अब तिहार आउँदैछ, हेरौँ त्यति बेला चाहिँ के हुन्छ। अहिले चाहिँ त्यही हो, खाली समयमा गीतहरू लेख्ने, त्यति नै छ।
त्यही त, तपाईँ अलिकति यो हाम्रो नेपाली सांस्कृतिक उसमा चाहिँ त्यो खालको हुन्न जो लेखक गायक कमै हुनुहुन्छ, अझ भन्ने हो भने त महिलाहरूमा त त्यति पनि हुनुहुन्न। तपाईँले आफ्नो त्यो जीवनलाई चाहिँ आफ्नो लेखाइ र साङ्गीतिक क्षेत्रलाई चाहिँ सँगसँगै लाँदाखेरि केही परिवर्तन अथवा अलिकति अनौठो खालको चाहिँ समय अथवा त्यो खालको अवस्थालाई तपाईँले अलिक अनौठो विशेष खालको केही हुँदो रहेछ त्यस्तो?
त्यस्तो अब कसैले नगरेको काम त होइन यो। अब लेख्न त सबैले लेख्नुहुन्छ होला, अब यति धेरै दोहोरी गायिकाहरू हुनुहुन्छ, आदरणीय अब सबैजना हुनुहुन्छ, लेख्नुहुन्छ होला। अब लेखेर पनि सिर्जनाहरू रेकर्ड भएर पनि चर्चामा बजारमा नआएको होला। अब त्यति धेरै उ लाग्दैन मलाई, म सानैदेखि नै गीतहरू लेख्ने गाउने गर्थेँ, त्यो भएर त्यति धेरै अनौठो आश्चर्य लाग्दैन।
तपाईँले अरू व्यक्ति र आफूमा के फरक पाउनुहुन्छ लेख्ने कुरामा?
यो त अलि अप्ठ्यारै प्रश्न हो यो। त्यति धेरै फरक त अब अरूले भन्दा म एकदम राम्रो लेख्छु भन्न पनि नमिल्ने। त्यस्तै म अरूले भन्दा त्यति धेरै कोसिस गर्छु फरक, अलिकति फरकपन ल्याउँ भन्ने कोसिस गर्छु, तर पनि त्यही हो, अब कुनै कुनैले अलिकति छिटै चर्चामा आउँ, अब सबैले चिनुन् भन्ने हिसाबले अलिकति उच्छृङ्खल खालका लेख्नुहुन्छ गाउनुहुन्छ। सबैलाई भनेको होइन, धेरै राम्रा राम्रो लेख्ने आदरणीय अग्रजहरू हुनुहुन्छ। म त्यति हो, अलिकति उच्छृङ्खल खालको लेख्दिनँ, सबैलाई पच्ने खालको, घर परिवार आमा बुबा दिदीबहिनी दाजुभाइ सबैजना बसेर हेर्न मिल्ने सुन्न मिल्ने खालका गीतहरू सिर्जना गर्छु।
कुरा निकालिहाल्नु भयो, मैले भन्न पनि लागेको थिएँ त्यो कुरा। यो दोहोरीले चाहिँ अलिकति नेपालको सांस्कृतिक कुरालाई जगेर्ना गर्छ भन्ने कुरा हो, तर आजभोलि चाहिँ एकदम उत्ताउलो खालको अथवा अझ भन्ने हो भने हाम्रो मम्मी बुवाले अथवा समाजमा बोल्ने शब्द नै बोल्ने हो भने छाडा चाहिँ शब्दहरू प्रयोग गरेर यो दोहोरी गीतहरूमा चर्चा कमाइरहेको छन् केही साथीहरूले। ती साथीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब मैले नै म एकजनाले नगाउनुहोस् नलेख्नुहोस् भनेर त अब त्यो हुने कुरा होइन, त्यही पनि अब आग्रह गर्छु, अनुरोध गर्छु, त्यस्तो नलेखिदिनुहोस्। हाम्रो लोक सङ्गीत भनेको, दोहोरी गीत भनेको हाम्रो संस्कृति हो, नेपालीहरूको पहिचान हो। लोकगीतले नै अब नेपाली भनेर चिनाएको छ, त्यसैले त्यस्तो कुराहरू नलेखिदिनुहोस्, त्यस्तो नबनाउनुहोस् भन्न चाहन्छु। भन्न चाहिँ
त्यो कसरी सम्भव छ होला त्यो कुरालाई हटाउनको लागि अथवा एउटा प्योर संस्कृति बोकिएको गीतहरू रचना गर्नको लागि चाहिँ के कुराले जोगेर अथवा त्यो के कुराले रहेर ती शब्दहरू जन्मिन्छन् जस्तो लाग्छ तपाईँलाई?
त्यो त त्यही हो, अब सबैमा, अब हरेक नेपालीमा, हरेक सर्जकमा, कलाकारहरूमा अब म नेपाली हुँ, मैले अलिकति राम्रो खालको लेख्नुपर्छ, सबैलाई समाजलाई पच्ने खालको लेख्नुपर्छ, अलिकति विकृतिहरू नभएर त्यस्तो कुराहरूलाई हटाएर अब समाज परिवर्तनका कुराहरू लेख्नुपर्छ भन्ने कुरा सबैको मनमा जाग्यो भने अलि परिवर्तन गर्न सकिन्छ जस्तो लाग्छ।
भनिहाल्नुभयो। तर यो अलिकति लोकदोहोरीमा चाहिँ सिमिलर खालको गीतहरू हुन्छ नि, एउटै गीतहरू हुन्छ नि। कसैले तिजमा शिवको कुरा गर्यो भने त्यही शिव अर्को चाहिँ रामको कुरा गर्छन्, अनि फेरि अर्को एउटामा गऱ्यो भने त्यस्तै दसैँको गीतहरू पनि प्रायः त्यही हुन्छ नि। विदेशीका मान्छेहरूलाई चाहिँ फोकस गरेर लेखिन्छ कि सबै ती नेपालीहरूलाई विदेशमा रहनेलाई मात्र दसैँ अथवा तिहारले छुन्छ अथवा कुनै पर्वले छुन्छ कि सबै नेपाललाई छुन्छ जस्तो लाग्छ?
यो होइन, दसैँ तिहार चाडपर्वले सबैलाई छुन्छ हुन त, त्यही पनि हाम्रो नेपालको सन्दर्भमा हेर्दाखेरि अब अलिकति हामी विपन्न छौँ सबैजना, केही मात्रामा धनी भए पनि सम्पन्न भए पनि धेरै जस्तो गरिब नै छौँ, गरिबीले उ गरिरहेछ। त्यही कारणले गर्दाखेरि होला जस्तो लाग्छ मलाई। अब धेरै जसो अब गाउँघरतिरबाट दाजुभाइहरू बुबाहरू विदेशमा जानुभएको हुन्छ, अब उहाँहरूलाई फोकस गरेर लेखिन्छ। अब मैले पनि त्यस्तै लेखेकी थिएँ सायद।
तपाईँले यसपालिको दसैँमा चाहिँ त्यो विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई के भनेर गीतमा बोलाउनु भएको थियो अथवा के सन्देश दिनुभएको थियो?
मैले चाहिँ के अरे अब मेरो वास्तविकता नभए पनि धेरै दिदीबहिनीहरूको वास्तविकता हो। विदेशमा भएको श्रीमानलाई जे होस् आउँछौ कि आउन्नौ भनेर सोधिएको त्यस्तै खालको लेखेको।
सोधिएको त्यो अलिकति गीत गाइदिनुहोस् न।
हुन्छ। सानो तिमी परदेशमा जान साथ, परदेशमा जान साथ, निदा छैनम खुसीले कुनै रात, यो दसैँ तिहारमा नि आउँछौ आउनौ खै, सपनीमा सधैँ नराम्रो देखिन्छ, तिमीलाई त ए सानो सन्चै छ नि है।
पक्कै पनि तपाईँको गीतले एकपल्ट विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई, नेपालीमा रहनुभएका चेलीबेटी, आफ्नो श्रीमती, आफन्तहरूलाई सम्झायो भन्ने लाग्छ। मैले कता कता सुन्ने गरेको छु अथवा तपाईँले भन्ने गरेको मैले देखेको पनि छु। काहीँ के भन्नुहुन्छ नि, मैले जीवनलाई चाहिँ अत्यन्तै ठुलो, मैले एकदमै दुःख गरेर म भन्ने हो भने म सडकबाटै उठिएको मेरो एउटा जीवन हो त भनिरहेको हुनुहुन्छ। तर अहिले यो अवस्थामा आउँदाखेरि तपाईँ त्यो जीवन र आजको जीवनलाई कसरी लिनुभएको छ?
अब एकदमै जाने जसरी एकदमै सबै कुरा थाहा भए जसरी सोध्नुभयो हजुरले। त्यही हो, अब त्यति बेला सुरु सुरुका दिनहरूमा धेरै दुःख थियो, अहिले पनि खुसी छु, सुखमा छु, एकदमै माथि पुगेँ म भन्न खोजेको त होइन, तर पनि केही परिवर्तन भएको छ। अब विगतलाई हेर्दाखेरि कहिलेकाहीँ दुःख पनि लाग्छ, कहिलेकाहीँ अब विगतमा थोरै भए पनि सङ्घर्ष गरेँ, अहिले यहाँसम्म अलिकति भए पनि छु जस्तो लाग्छ, त्यही नै हो।
अलिकति मैले तपाईँकोलाई विगतमा कोट्याउन थालेँ। तपाईँले काहीँ भन्नुभएको छ, मैले हिजो बाटोमा म साग बेच्थेँ, मैले त्यहाँबाट जीवन सुरु गरेँ। आज तपाईँ त्यहाँ अवस्थामा आउँदाखेरि सम्भव सबै ठाउँमा छ भन्ने कुराको एउटा प्रमाणित पनि गर्नुभएको छ। र ती जो आज ती तपाईँहरूसँग रहेका साथीहरू जो सब साथीहरू थिए, ती साथीहरू सायद त्यही ठाउँमा छन् होला। ती साथीहरूलाई यतिखेर सम्झिँदा तपाईँ के भन्न चाहनुहुन्छ?
अब त्यही हो, सबैभन्दा ठुलो त सङ्घर्ष हो। भनिन्छ मान्छे सफल व्यक्तिहरू सबै एकदमै
दुःखबाट।
दुःखबाट आएका हुन्छन्, कठोर सङ्घर्षबाट आएका हुन्छन् भनिन्छ, सुनिन्छ, देखिन्छ। अब मेरो पनि त्यस्तै नै हो। त्यही पनि सोचे जस्तो भएको छैन, अझै म सफल भइसकेकी छैन, केही हदसम्म केही पर्सेन्ट मात्रै सहज भएको छ अहिले।
तपाईँ त्यो दुःखबाट आउँदाखेरि पहिलोपल्ट गीत चाहिँ कुन गीत गाउनुभएको थियो?
मैले सुरुमा चाहिँ एउटा हाम्रै दाङ, मेरो गृह जिल्ला जन्मस्थान दाङ, दाङकै विषयमा लेखिएको गीत थियो। दाङकै दाजुले, केशर डाँगी भन्ने दाजुले लेख्नु भएको थियो। कता हो दाङ घोराई कहिले नि गएको छैन, यो सिउँदो भर्नलाई उमेरै भएको छैन भन्ने गीत गाएँ।
प्लिज एकपल्ट अलिकति।
हस्। हे अहिले यति ठुली भए सानै थिएँ पोर, अहिले यति ठुली भए सानै थिएँ पोर, भर्खरै त 15 पुगे लागेकी छु 16 हजुर। कता हो दाङ घोराई कहिले नि गएको छैन, यो सिउँदो भर्नलाई उमेरै भा छैन।
तपाईँले 2 दर्जनभन्दा बढी गीत गाइसक्नु भएको छ। त्यो 2 दर्जनभित्र तपाईँले आफ्नो जीवनमा मिल्ने अथवा जुल्ने एउटा कुनै गीत छ त्यस्तो?
मेरो जीवनमा
मलाई चाहिँ यो गीतले छुन्छ है, मेरो जीवनसँग र यो गीत चाहिँ मेरो मिल्छ भन्ने त्यस्तो केही छ यो तपाईँले 2 दर्जन गीत गाइसक्दा?
मेरो जब जीवनसँग मिल्ने भन्दा पनि केही हदसम्म मिल्छ।
मिल्छ।
अब म आफै सिर्जना गर्ने भएको हुनाले अब केही वास्तविकता र केही कल्पना मिसाएर लेखिन्छ, प्राय लेख्ने गर्छु म।
त्यो मिश्रणको एउटा गीत सुनौँ न।
हुन्छ। मैले आफै शब्दलय गरेकी थिएँ। चर्चित गायक भागीरथ चलाउने अनि मैले गाएका थियौँ। त्यही गीत गाउन चाहन्छु। त्यति धेरै मेरो जीवन नै त होइन, तर पनि। हाम्रो चोखो मायाको कारण दिन सकुन् सबैले उदाहरण, हाम्रो माया सबलाई गीत होस्, यस्तो माया लाम हामीले सानो, एउटै मण्डप एउटै चिता होस्।
वाह वाह, मायामा एकदमै डुबेको त होइन, तर पनि जीवनसँग मिल्ने यो गीत हो।
थोरै थोरै अब जसले पनि चाहन्छ अब माया सफल होस्, सँगै जीवन होस्, सँगै मरण होस्, अब सबैको जीवनसँग मिल्ने हो मेरो भन्दा पनि।
भनिन्छ नि लोकदोहोरीमा छ, गीतमा रमाइलो गरिन्छ, ठट्टा गरिन्छ, हाँसिन्छ, मजा गरिन्छ। त्यो मान्छे आज मसँग हुँदा मैले रमाइलो गरिनँ भने सायद यो खल्लो हुन्छ। म तपाईँलाई अलिकति रमाइलो गर्नको लागि एउटा केही प्रश्न सोध्नेछु। त्यो प्रश्न एकदमै तपाईँले जटिल नलिनु होला, साधारण प्रश्न छ। प्रश्नले के भन्छ भन्दा प्रश्नले के भन्छ, ए पछि बी आउँछ भने जेठ पछि के आउँछ?
जेठपछि ए आउँछ होला, अब त्यो पछाडि केही पनि हुँदैन।
एकदमै यसको सही एन्सर छ जेठ पछि असार आउँछ।
एकदमै।
एकदमै फन्नी रमाइलो छ क्वेसन। फेरि अर्को एउटा क्वेसनले के भन्छ भने एकदमै राम्रो गाई छ, बुटै बुटा भरेको छ, तपाईँकै दाङ घोराइको कुनै एउटा चौरीमा चरिरहेको छ त्यो गाई, त्यो गाई चाहिँ पूर्वपट्टि फर्किएको छ भने उसले आफ्नो पुच्छर कतापट्टि फर्काउँछ? गाई पूर्वपट्टि छ, उसको पुच्छर कतापट्टि हुन्छ?
पूर्वतिरै हुन्छ।
हुँदैन। उसको पुच्छर हुन त खास गरेर पूर्व फर्केपछि गाईको पुच्छर पश्चिम हुनुपर्ने, तर गाईले पुच्छर जहिले तल झार्ने भएकोले गाईको पुच्छर भुइँतिर हुन्छ।
त्यो त थाहा थियो नि, अब के भन्ने के भन्ने, अब भुइँलाई कुन दिशा भन्ने।
के थाहा थियो ए भन्ने नै भयो, कन्फ्युज भयो। ओके, अब फेरि एकदमै सजिलो छ। तपाईँले मलाई देखिराख्नु भएको छ, यदि मलाई उल्ट्याउनु भयो भने नेपालको सुन्दर ठाउँ हुनेछ, त्यो ठाउँ कुन हुनेछ? एकदम रमाइलो फन्नी क्वेसनको लागि हो यो।
ला अब सबै प्रश्नमा फेल,
फेल भएँ, फेल होइन यो, जहाँ फेल हुन्छ त्यो पास पनि हुन्छ।
पास।
पास तपाईँ पास हुनुभएको छ, मलाई उल्ट्याउनु भयो भने त्यो ठाउँ इलाम हुनेछ। ओके, तपाईँ अलिकति नर्भस पनि भएर हो, यो एकदमै गाह्रो क्वेसन थिएन। तपाईँले अहिले यतिखेर चाहिँ आफ्नो जीवनको लागि सम्झिन लायकको व्यक्तिलाई सम्झिनुहुन्छ?
मेरो आमा, आमा मात्रै सम्झिन्छु।
आमालाई सम्झिराख्दा, आमालाई साँची राखेर तपाईँलाई नेपालको को व्यक्तिसँग डेटिङ जानु मन छ?
डेटिङ जान त छैन,
कसैलाई भेट्नु?
भेट्नु भन्दा पनि मलाई चाहिँ म विशेष त म आफूलाई गायिका गायनबाट चिनाउँछु भन्ने चाहना हो, तर पनि अहिले पछिल्लो समयमा आएर मोडलिङतिर पनि अलिकति इन्ट्रेस्ट भएको कारणले पल शाहसँग भिडियो या फिल्ममा खेल्न रहर छ। डेटिङ नै भन्दा पनि डेटिङ त होइन।
ओके ओके फाइन। हाम्रो केटिएम खबर अत्यन्तै मा रहनुहुने सम्पूर्ण दर्शकहरू अथवा पल्साले नै हेरिराख्नुहुन्छ होला। यो हाम्रो च्यानलबाट पल्सालाई के नै अनुरोध गर्न चाहनुहुन्छ यो पल्साको लागि सन्देश?
अब के भन्नु, म पल शाह हजुरको एकदमै ठुलो फ्यान हो पहिलेदेखि नै। उहाँ पनि डङ्गाली भएको हुनाले पनि होला विशेष एकदमै राम्रो एक्टर, एकदमै राम्रो एक्टर पनि हो। केही पनि भन्न चाहदिनँ, हजुरको भिडियोहरू फिल्महरू एकदमै मन पराउँछु, हेर्छु, हेरिरहेको हुन्छु। हजुरसँग भिडियोमा खेल्न रहर छ,
तपाईँले कहिले चान्स पाउने?
त्यही दिनको प्रतीक्षामा छु।
त्यही नै हो।
अब एकदमै मलाई लाग्छ आजभोलिको यो समयमा पल्सा नभन्ने त कमै व्यक्ति हुनुहुन्छ, आजभोलिको चर्चामा रहनु पनि भएको। यतिखेर तपाईँले आफूलाई परिवर्तन गर्न चाहनुभयो भने तपाईँ महिला हुनुहुन्छ, यदि पुरुष हुन चाहनु भने को व्यक्ति हुनुहुने थियो र तपाईँ के काम गर्नुहुने थियो?
म जो भए पनि
पल्सा नै त होइन
पल्सा नै भन्दा पनि जो भए पनि यदि परिवर्तन भएर हुने भए, जे सोच्यो त्यही पुग्ने भए म एउटा एक्टर बन्थेँ राम्रो।
भाइ, त्यो को हुनुहुन्थ्यो होला अहिले नेपालमा तुलना गर्ने हो भने? अथवा तपाईँले कोही व्यक्तिलाई पनि गर्न सक्नुहुन्छ, विश्वभरिमा कोही व्यक्ति त्यस्तो छ भने पनि गर्न सकिन्छ।
अलि जटिलै प्रश्न हो।
जटिल
पल्सा नै होला।
पल्सा नै होला। पक्कै पनि तपाईँ पल्सा भएको भए त फेरि के अरे खिमा सापकोटालाई प्रपोज गर्नुहुन्थ्यो होला।
अब त्यति बेला थाहा हुन्थ्यो।
हामी अन्त्यतिर छौँ, दर्शकलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
केटिएम खबर अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण मेरो प्यारा दाजुभाइ दिदीबहिनी आमा बुबा सबैलाई अरू त के भन्नु र, माया दिनुभएको छ थोरै भए पनि यहाँसम्म छु, अझै धेरै माया गरिदिनु भयो भने अलिकति एक दुई खुट्किला भए पनि अगाडि बढ्नेछु। मेरो गीतहरू खिमा सापकोटा सर्च गरेर हेरिदिनु होला, जस्तो छ त्यस्तै सल्लाह सुझाव दिनुहोला, राम्रो छ भनेर फुर्काउनु पर्दैन। तपाईँको सल्लाह सुझाव पाएँ भने मात्रै म अझ खिमा सापकोटा लोकदोहोरी गायिका भनेर सबैले चिन्न सक्ने हुनेछु।
Thank you, तपाईँले हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिने। आज हामी छुट्न चाहन्छौँ। हस्, thank you.
धन्यवाद केटिएम खबरलाई अनि राज कार्की हजुरलाई।